हामीले के भन्दा हुन्छ, सलोन बस्नेत कसैको मायामा डुबेको छ।
जस अहिले म स्विमिङ गरिरहेको छु, निस्केको छैन।
को त तपाईँले भनिदिनु न।
जस उहाँ हुनुहुन्छ, कतै हुनुहुन्छ, मेरो माया।
Hello everybody, this is a handsome part of our village. It is very handsome. It has lots of fake ID in Facebook. Don't believe anyone. Only this is a real handsome part.
एउटै मात्रै क्वेसन सोधेँ, नानी तिमीलाई नाच्न आउँछ आउनु भनेर सोधेँ, नाच्छु भनेर भने स्योर हो नि, फेरि बाहिरले नाचे जस्तो हुन नि, फेरि म्युजिक भिडियो भने नाच्छु भनेर। तर म चाहिँ एकदम टोटल्ली हुन्छ नि सक्रै भएको हुन्छ, तपाईँले डान्स पनि हेर्नुभयो, ऊ चाहिँ हुन्छ कुनै त्यो अब प्रोफेसनल मोडलभन्दा कम छैन ऊ चाहिँ।
मैले उहाँलाई क्वेसन गरेको त्यही गर्थेँ। अब अहिले जुन विषय हट टपिक भइरहेको छ त्यो जोड्थेँ होला हल्का फुल्का होइन, अब त्यो मैले सोध्न पाइनँ। अनि
हटअप भने के हो भनिदिनु न, हटअप अहिले बताउनुहोस्, हामी चाहन्छौँ।
होइन,
हटअप मैले आन्सर गरेँ त, म पौडी खेल्दैछु।
उहाँ पौडी खेल्दै हुनुहुन्छ, त्यही हो हट टपिक त्यही।
डान्स गर्दा चाहिँ अलिकति लाज लागेको थियो, छोरी मान्छेलाई समाउनु पर्दो रहेछ, बानी थिएन। ए कम्मर समाउ न कम्मर समाउ भन्छन्।
हे कान्छी तिम्रो नसालु आँखैले लट्ठै बनायो, बेहोसी मैलाको त्यो मायाले जिउनु नमर्नु बनायो।
यहाँले टिम एकदमै फ्यामिलियर छ, जस्तो सलोन, हाम्रो सलोनजी, हाम्रो प्रख्यात, हाम्रो सन्तोष, उनीहरू चाहिँ मेरो साथी हो, त्यो मैले जी लाइनँ है। फेरि अहिले फेरि यो कुरा के हुन्छ भने जी आएन भन्ने कुरा हुन्छ, उनीहरू मेरो एकदमै मिल्ने साथीहरू, त्यो भएर जी लाइनँ मैले।
यहाँको ऊहरू गीत सङ्गीतहरू मलाई एकदम प्यारो लाग्थ्यो। नेपाली जुन ठाउँमा गए पनि आफ्नो देश, आफ्नो वेशभूषा, आफ्नो सङ्गीतलाई त कहिले पनि बिर्सिँदैन।
हे कान्छी तिम्रो नसालु आँखैले लट्ठै बनायो, बेहोसी मैलाको त्यो मायाले जिउनु नमर्नु बनायो। Thank you. Journey यस्तो हो, खास त दिदीकै गीतले अवार्ड पाएको हो। योभन्दा अगाडि अलमोस्ट 1 मन्थ अगाडि चाहिँ गीत रिलिज भएको थियो, फुल फुली भन्ने बोलको गीत अस्मिता अधिकारी बहिनी र मैले गाएका थियौँ, अनि आर्यन दाईले फिचरिङ गर्नुभएको थियो। अवार्ड चाहिँ दुबईमा भएको थियो, त्यो खुसीको कुरा हो। त्योभन्दा अगाडि मैले इन्टरनेसनल सङ्ग पनि गाएको थिएँ, हिन्दी सङ्ग अफिसियल्ली। अनि अवार्ड आफैमा एउटा मेरो लागि गर्वको कुरा हो, आफूले काम गरेको उपहार एउटा कलाकारले पाउने एउटा त्यो चाहिँ गिफ्ट भनौँ न, as a public, as a कुनै संस्थाबाट। दुबईमा हुन गएको अवार्डमा हामी त्यहाँ गएर अवार्ड लिन पाउनु, त्यहाँको रोयल फ्यामिलीबाट अवार्ड पाउनु राम्रो कुरा हो। र जर्नी त स्पेसली दिदी उहाँ युकेदेखि आउनुभएको थियो, प्लस ससन दाई, धेरै प्यारा साथीहरू हुनुहुन्थ्यो, रमाइलो बसाइ हो। अब एउटा मान्छेलाई बनाउन मान्छे चाहिन्छ, राइट? अनि मान्छे बनाउन मान्छेकै सपोर्ट चाहिन्छ। र दिदीसँग एउटा यात्रा मेरो इन्टरभ्यू हेर्नु भएको रहेछ र त्यहाँबाट सुरु भयो। र हामी एउटा पारिवारिक जिल्लावासी पनि अब हामी एउटै भएको कारणले, प्लस दिदीलाई भेटेको थिइनँ भने आज म यति धेरै मिडियाको अगाडि भन्छु, लगायत धेरै अरू पनि प्रड्युसरहरू हुनुहुन्छ, सबैले मलाई सपोर्ट गर्नुभएको छ, त्यो ठुलो कुरा हो। नेपालमा कलाकार बाँच्नु नै सबभन्दा ठुलो कुरा हो अहिलेको माहौलमा। अनि दिदी हुनुहुन्न थियो भने सायद म return to back work again in Dubai हुन्थ्यो होला सायद, अर्थात् समवेयर हुन्थ्यो होला। र दिदी हुनुहुन्छ र मेरो यात्रा छ र जारी रहनेछ। नेपाली गीत सङ्गीतलाई इन्टरनेसनल बजारमा पुर्याउन दिदीको ठुलो हात छ, ताकि म बिक्री हुनु नै गीतले, हाम्रो सङ्गीतले चाहिँ इन्टरनेसनल मार्केट पाउनु हो, होइन? यहाँ चाहिँ दिदीको ठुलो हात छ र मेरो जीवनमा चाहिँ दिदीको धेरै ठुलो, म जे छु आजसम्म दिदीको सपोर्टबाट छु।
एउटा मुखियाको जुन इन्ट्री भएदेखिबाट जुन हुन्छ नि, यो मुखियाको घरमा चाहिँ एउटा चाहिँ भनौँ एउटा ठुलो मान्छेको घरमा चाहिँ एउटा के रमाइलो छ भन्ने चाहिँ त्यही सिनारीमै पिक्चराइज गरेको हो। त्यस हेर्दाखेरि अब तपाईँको रियाक्सन हेर्दा पनि रमाइलो लाग्यो, एकदमै राम्रो मान्नुभयो जस्तो लाग्यो। बजेट चाहिँ अब नखुलाउँ होइन, लगभग 5 प्लस नै भयो, 5 लाख प्लस। अब तपाईँको अब स्टार कास्टदेखि लिएर त्यत्रो कोरसदेखि लिएर यहाँ त फेरि ताली पिट्नेहरूलाई पनि छुट्टै फेरि मगाउनु पर्ने होइन, अब सेटहरू लगाएर गर्दाखेरि र 5 प्लसको चाहिँ अब भिडियोहरू पनि थाहा हुन्छ तपाईँहरूलाई कति चाहिँ लगानी जति भनेर चाहिँ होइन। एकदम राम्रो क्वेसन, यो कुरामा चाहिँ एकदम दिदीले चाहिँ रिटर्न भन्दा पनि होइन, एउटा सेल्फ सेटिस्फ्याक्सनको लागि दिदीले भन्नुहुन्छ मलाई आएको जति पनि रेभेन्यूहरू पनि छ दिदीले सोसियल वर्कमै लगाउनुहुन्छ। अब दिदीको भोलि पनि चितवन कार्यक्रम छ त्यो सोसियल कामको लागि होइन, स्पेसली दिदी चाहिँ सोसियल कामको लागि पनि अगाडि हुनुहुन्छ धेरै नै। अनि उहाँले जुन सुधा इन्टरटेनमेन्ट जुन च्यानल खोल्नु भएको छ त्यो पनि भोलि आएको हरेक रेभेन्यूहरू चाहिँ जुन अडियोको आएको हो सायद भिडियोबाट जति पनि आउनेहरू उहाँले भोलि सोसियल उसमा लगाउनुहुन्छ होइन। उहाँले चाहिँ कस्तो भन्दा चाहिँ त्यो मैले भोलि यो गीतबाट कमाउला यो त्यो भन्ने केही पनि छैन। हुन त अहिले यो प्रश्न उहाँलाई पनि गर्नुहुन्छ तपाईँहरूले होइन, यो कुरा त मैले भन्दा अझ बढी दिदीले नै बोल्नुहुन्छ यो बारेमा चाहिँ।
एकदम एकदम म जुन मैले साथ र सपोर्ट पाएको छु त्यो साथ र सपोर्टले नै आज म यहाँ पुगेछु होइन। म चाहिँ यस्तो सोच्थेँ कि मेरो जन्म घर चाहिँ आफ्नो ठाउँ यहाँ भए पनि कर्म घर त अर्को ठाउँमा छ होइन। त्यो गर्दै जाँदाखेरि मलाई यहाँको ऊहरू गीत सङ्गीतहरू मलाई एकदम प्यारो लाग्थ्यो। नेपाली जुन ठाउँमा गए पनि आफ्नो देश, आफ्नो वेशभूषा, आफ्नो सङ्गीतलाई त कहिले पनि बिर्सिँदैन। त्यो कुरालाई मैले चाहिँ एकदम सोचिरहन्थेँ कसरी यो गीत सङ्गीतहरूलाई चाहिँ अगाडि बढाउने होला। म सडकमा बसेको बालबच्चाहरू हेर्थेँ, अपाङ्गहरू हेर्थेँ होइन। मलाई लाग्थ्यो कि तिनीहरूलाई म केही गर्न पाए हुन्थ्यो भन्ने मेरो सोच जहिले पनि मनमा आउँथ्यो। र जुन यो प्रोजेक्ट मैले गरेँ, मेरो यसबाट कमाउला भन्ने मलाई कुनै पनि छैन, तर जति पनि यसबाट बेनिफिटहरू आउँछ, यो प्रोजेक्ट राम्रो भयो भने यो सबै म चाहिँ असहाय बालबालिकाहरूलाई र नयाँ नयाँ पिँढी आउने उसहरूलाई चाहिँ म हेल्प गर्ने यो चाहिँ वचन गर्छु। मैले जति सक्छु म अभियसली गर्नेछु त्यो चाहिँ।
अब सलोनजीलाई
धेरै धेरै शुभकामना।
Thank you.
यो गीतमा त मेरो माया हाम्रो रुबिना नै छ होइन। अब वास्तविक जीवनमा उहाँ अरू कसैको माया हुनुभए पनि म जस पौडी खेलिरहने मान्छे पर्छु, डुब्की लागि लगाएर हुन्छु म। यसमा चाहिँ त्यही हाम्रो त्यो त्यतिखेर त्यो मुभीको सङ पनि भर्खर आइरहेको थियो। अनि यो बेलामा चाहिँ अनि को राख्ने भन्दाखेरि चाहिँ हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमै हो यो चाहिँ। अब कस्तो त्यो रिफर गरेको भन्दा पनि सशङ्क दाइले नै अनि एकचोटि के यही तपाईँहरूको यही जोडी नै गर्न मिल्छ कि मिल्दैन सोध्नु भए पछाडि चाहिँ अनि मैले उहाँलाई नै एकचोटि रुबिनासँग सल्लाह गर्नु भने, अनि त्यस पछाडि अनि उहाँले नै एक्सेप्ट गरिदिनु भयो।
मैले नै एप्रोच गरेँ मेरो जोडी पनि केमिस्ट्री
अनि फेरि हामी दोहोऱ्यौँ अनि यसमा। अनि मेरो म छु कहीँ कतै अल्झेको।
हजुर भनेपछि हामीले के भन्दा हुन्छ, सलोन बस्नेत कसैको मायामा डुबेको छ। जस अहिले म स्विमिङ गरिरहेको छु, निस्केको छैन।
जस उहाँ हुनुहुन्छ कतै हुनुहुन्छ मेरो माया, अनि जस उहाँ यहाँ हुनुहुन्न अनि हाम्रो क्षेत्रमा हुनुहुन्न, जस बाहिरको हुनुहुन्छ।
भनेपछि उहाँ तपाईँ चाहिँ तैरिरहनु भएको छ, उहाँ चाहिँ उडिरहनु भएको छ हो?
अब त्यो चाहिँ अब म चाहिँ तैरिरहेको छु, त्यो उहाँ के गरिरहनु भएको छ उहाँलाई एकचोटि सोध्नै पर्छ यो विषयमा चाहिँ।
दुवैजना चुर्लुमा चाहिँ कहिले हुने?
चुर्लुमा भइएला नि, अब हेरौँ न के हुन्छ, समयले कता पुऱ्याउँछ होइन।
भनेपछि हामीले अलिकति हुन त गीतकै सन्दर्भमा कुरा गरौँ भनेको छु विशेष गरी।
हजुर।
भनेपछि तपाईँको माया कतै हवाई जहाजतिर अथवा कतै
उहाँ कहीँ कतै हुनुहुन्छ होला, जस अहिले कहाँ हुनुहुन्छ चाहिँ खै मलाई पनि थाहा छैन।
सलोनजी, तिम्रो मायाले करिश्मा गर्ला त?
हजुर गर्ला नि, मिराकलको जमाना छ है, मिराकल्सहरू हुन्छन् नि त।
तिम्रो मायाको भिडियो जब अब 6 बजेपछि रिलिज हुँदैछ भनेर भनिरहेको छ भने चाहिँ यसले करिश्मा करिश्मा ल्याउँछ है त।
हजुर त्यही त भने नि, मिराकलको जमाना छ, हुनसक्छ। यो गीतको एकदमै रमाइलो छ कि, रमाइलोसँग रमाइलो भएको थियो होइन। सबैभन्दा पहिलो रमाइलो त के थियो नि, जब हामी फर्स्ट टाइम यो गीतको सुट गर्ने भनेर हामीले सबै प्लान गऱ्यौँ होइन। अनि त्यो दिन चाहिँ नाइट सुट थियो हाम्रो। अनि हाम्रो लोकेसन चाहिँ त्यही के हो त्यो ठाउँको नाम? हजुर, जस धर्मस्थलीतिर कतातिर सुट थियो। अनि म राति 10 बजे पुगेँ होइन, अनि सेटमा। अनि म जाँदाखेरि चाहिँ भर्खर सेट को लागि प्रिपेरेसनहरू चल्दै थियो, डिरेक्टर साहब, सिङ्गरजीहरू अरू कोही पनि हुनुहुन्थेन। अनि गर्दै गर्दाखेरि त्यहाँ गएर बस्दै गर्दा लगभग 11:30 बजेतिर उहाँहरू आइपुग्नु भयो। उहाँहरू अर्को सुटमा हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि टिम आइपुग्न ढिला भयो। अनि हामी सबै चिज रेडी गर्दाखेरि 1 बज्यो। अनि 1 बजे चाहिँ 1 बजे पछाडि चाहिँ अनि ल अब सबै चिज रेडी भए पछाडि चाहिँ ल प्याकअप भन्यौँ, अनि हामी घर घर लाग्यौँ होइन। अनि त्यस पछाडि फेरि एक हप्ता पछाडि फेरि अनि अर्को अहिले यो जुन भिडियोमा हेर्नुभयो त्यो लोकेसन अर्को फिक्स भयो। अनि त्यतिखेर चाहिँ अनि ल नाइट हामीलाई फापेन, डे गर्नु पऱ्यो भनेर कुरा भयो। अनि ल त्यो दिन चाहिँ अनि हामीले जस सुट गऱ्यौँ अनि फाइनली we did it. जो रमाइलो भएको थियो।
मलाई त फर्स्ट अफ अल त यहाँ माथि आउँदाखेरि नै डर लागिरहेको थियो होइन। मैले विजय दाईलाई पनि नबोलाउनु भनेको, जबरजस्ती बोलाउनु भयो, म जबरजस्ती ल डराउँदै डराउँदै आएको है। सो होइन, जबरजस्ती होइन, भिडियोमा चाहिँ जबरजस्ती होइन होइन, जस्तो यहाँ आउने चाहिँ जबरजस्ती पनि होइन, डर लागेर चाहिँ नआएको है।
अनि योभन्दा अगाडि चाहिँ एज अ रिपोर्टर्स अगाडि बसेर बोल्थेँ, क्वेसन सोध्थेँ। अनि क्वेसन सोध्नु चाहिँ कस्तो इजी जस्तो लाग्थ्यो, कसैलाई पोइन्ट आउट गर्न अनि कसैलाई कुनै क्वेसन सोध्न होइन, अनि कसैको पर्सनल लाइफलाई बाहिर निकाल्न कस्तो इजी हुन्छ नि त क्वेसन सोध्न। अनि त्यसरी नै यहाँ आएर एन्सर गर्न चाहिँ डर लाग्दो रहेछ क्या, ला के बोल्ने, के होला भन्ने टाइपको डर हुँदो रहेछ, त्यही हो।
जस्तो अब भनौँ न, तपाईँ अभिनय गर्दाखेरि तपाईँ त भिजे हुनुहुन्छ, तपाईँलाई सजिलो छ क्यामेरा त, होइन? भिजे र अभिनयमा कतिको फरक हुन्छ?
होइन, यस्तो हो, यो म्युजिक भिडियो हो नि त, भिजे र एक्टिङमा त डिफ्रेन्स नै हुन्छ नि। भिजेमा बोल्नुपर्छ, यसमा एक्ट गर्नुपर्छ होइन। अब म प्रोफेसनल त्यस्तो एक्टर पनि होइन, फर्स्ट टाइम यो मेरो लाइक फर्स्ट टाइमको म्युजिक भिडियो हो नि त। तर यो टिम चाहिँ एकदम फ्यामिलियर भएकोले गर्दाखेरि चाहिँ मलाई अलिकति इजी भयो। अनि अझ सन्तोष झन् मेरो पार्टनर हो सन्तोष होइन, ऊ झन् फ्यामिलियर, उसलाई अलिकति डान्स गर्न चाहिँ अलिकति प्रब्लम भयो, तर फ्यामिलियर भएकोले गर्दाखेरि इजी भयो। भिजेमा बोल्नुपर्छ, बोल्न यत्तिकै नर्मली इजी हुन्छ, एक्टमा अलिकति म विकनेस छु नि त, सो अलिकति गाह्रो भयो भनौँ।
जस्तो तपाईँ एउटा भिजे भयो, एउटा रिपोर्टर भयो, तपाईँले यही विषयमा यदि तपाईँले सलोन बस्नेतलाई तपाईँले प्रश्न गर्नु पऱ्यो भने के गर्नुहुन्छ?
भनिदिनुहोस्। अघि भन्दै थिएँ है, तल गएर क्वेसन गरौँ कि क्या हो भनेर चाहिँ।
मैले उहाँलाई क्वेसन गरेको त्यही गर्थेँ। अब अहिले जुन विषय हट टपिक भइरहेको छ त्यो जोड्थेँ होला हल्का फुल्का होइन, अब त्यो मैले सोध्न पाइनँ। अनि
अहिले सोधिदिनुहोस्।
हटअप भने के हो भनिदिनु न, हटअपको अर्थ अहिले बताउनुहोस्, हामी जान्न चाहन्छौँ।
होइन,
हटको मैले आन्सर गरेँ त, म पौडी खेल्दैछु,
उहाँ पौडी खेल्दै हुनुहुन्छ, त्यही हो हट टपिक त्यही।
के अरे म स्विमिङ पुलमै छु।
अनि तपाईँलाई अब तपाईँले अघि भिडियो खेलेपछि अब तपाईँलाई कस्तो लाग्यो कि म मिडियामा बसिरहन्छु कि म होइन, अब फेरि म गलत पेसा चुज गरेको छु कि अथवा अभिनय र यसमा अलिक फरक छु, पछि होइन म छोडिदिन्छु यसैमा जान्छु भन्ने कुरा छ कि छैन?
गलत पेसा चुज गरेको।
यस्तो हो, गलत भन्दा पनि कुनै काम पनि आफूले मनले चाहेर गरेको छ भने गलत त हुँदैन होइन। जस्तो मैले यहाँ यसमा इन्ट्री गरेँ भन्दैमा मैले यसैमा फ्युचर देखाएको छु भन्ने पनि मैले कहिले भनाइ छैन होइन। सो मैले यसमा ट्राई गरेँ हो, यसमा राम्रो भयो भने यसमा पनि अगाडि बढ्छ। लाइफमा जहिले पनि आफूले सोचेको कुरा त कहाँ हुन्छ। जस्तो म भिजे बन्छु भन्ने त मेरो कहिले दिमागमा थिएन होला नि त। मेरो करियर, मेरो गोल अर्कै थियो, म भिजेमा आइपुगेँ। भिजे गर्दा गर्दै यसमा इन्ट्री भयो। अब फ्युचरले जता लान्छ आफूले त्यतै डोरिने है। लाइफमा सोचे जस्तो प्लानिङ गरे जस्तो चाहिँ लाइक 100मा 10% मात्रै हुने जस्तो लाग्छ मलाई। सो let's see जे हुन्छ लाइफमा त्यसैमा म चाहिँ ह्याप्पी है।
जस्तो तपस्याजी, तपाईँ चाहिँ एयर होस्टेज, त्यसपछि भिजे र अहिले म्युजिक भिडियोसम्म यो जोडिनु भएको छ, यो संयोग कसरी मिल्यो र यो म्युजिक भिडियोमा मजाले ठुम्का लगाउनु भएको छ, सन्तोषसँग जोडी कस्दाखेरि कस्तो अनुभूति भयो, सन्तोषले कतिको रमाइलो गर्नुभयो?
सो मेरो एन्सर तपाईँले नै दिनुभयो अघि उहाँले सोध्नुभएको क्वेसनको होइन, जस्तो मैले गलत पेसा चुज गरेँ कि भन्ने। जस्तो मेरो करियर मेरो एयर होस्टेसमा थियो है, मैले त्यहाँको स्टडी सकेर भर्खर बसेको हो, तर बाइचान्स यहाँ जोडेँ, भिजामा जोडेँ। अब उतापट्टि भयो भने सायद उता पनि हुन्छ यता पनि हुन्छ, त्यसरी हुन्छ नि त। सो लाइफमा केही कुराको टुङ्गो त भएन। प्लस अब यहाँ यो यसमा जोडिराख्दाखेरि चाहिँ मैले अघि पनि भनिहालेँ, टिम एकदमै फ्यामिलियर छ। जस्तो सलोन, हाम्रो सलोनजी, हाम्रो प्रख्यात, हाम्रो सन्तोष, उनीहरू चाहिँ मेरो साथी हो, त्यही भएर मैले जी लाइनँ है। फेरि अहिले फेरि यो कुरा के हुन्छ भने जी आएन भन्ने कुरा हुन्छ, उनीहरू मेरो एकदमै मिल्ने साथीहरू, त्यही भएर जी लाइनँ मैले। प्रख्यात सन्तोष एकदमै मेरो फ्यामिलियर भएकोले गर्दा, अनि सलोनजी पनि एकदमै फर्स्ट टाइम भेटे पनि he was so familiar नि त, त्यही भएर एकदमै राम्रो भयो। मलाई नाच्न पनि आउँदैन थियो होइन, शशाङ्क सरले यसले कसरी नाच्यो होला, अब यसले नाचेन भने टेन्सन हुन्छ भन्दै हुनुहुन्थ्यो। जे होस् मैले के अरे सकी नसकी कम्मर चाहिँ हल्लाएँ, अब बोसो लागेको पेट छ, त्यही पनि जबरजस्ती चाहिँ हल्लाएँ।
जस्तो तपाईँको पार्टनर हुनुहुन्छ होइन, टिकटकमा एकदम हँसाइराखेको हामी होइन देख्न पाउँछौँ, देखिरहेको पनि हुन्छौँ होइन, कतिको हँसाउनु भयो सेटमा उहाँले?
ऊ चाहिँ कस्तो छ भने लाइक एक्सपेक्टेसन भर्सेस रियालिटीमा चाहिँ टोटली डिफ्रेन्स छ क्या सन्तोष चाहिँ। जस्तो टिकटकमा एकदमै हँसाउँछ अनि एकदमै कस्तो इन्जोय गर्ने टाइपको छ, तर जस्तो अहिले पनि देख्न सक्नुहुन्छ एकदम सिरियस टाइपको छ क्या ऊ चाहिँ। उसलाई बोल्न पनि सुरुमा चाहिँ कोट्याउनुपर्छ, सन्तोष बोल न तिमी प्लिज बोल न भन्नुपर्छ, त्यसपछि मात्रै बोल्छ। त्यही पनि जोसँग बोल्छ पार्टिकुलर मान्छेसँग मात्रै खुल्छ होइन, त्यहाँदेखि बाहेक उसलाई ऊ एकदम इनोसेन्ट छ क्या, उसलाई केही थाहा पनि छैन त्यस्तो एकदमै त्यो छट्याङ पट्याङ टाइपको कुराहरू। सो एकदमै डिफ्रेन्स छ सन्तोष चाहिँ।
Thank you.
म भन्नेवाला नै थिएँ।
जस्तो अब अरू पनि अब हाम्रो लेडिज पत्रकार, महिला पत्रकारहरू हुनुहुन्छ, तपाईँले छानी छानी कतै तपाईँले मोडल त बनाउनुहुन्न?
अब मोडल त बनिसक्यो त, हेरिसक्नु भयो होइन। यस्तो भयो, मैले सुरुमा नानीलाई चाहिँ हाम्रो कर्णराज गिरीको सुटिङको बेलामा चाहिँ रिपोर्टिङ गर्न आएको थिएँ होइन। अनि नवराज मेरो भाइ, मेरो साथी पनि, अनि आउँदाखेरि चाहिँ अन्त मैले भनेको थिएँ, अनि उसले नै भनेको थियो, अलिअलि इन्ट्रेस्ट उसलाई मोडलिङमा पनि छ भनेर भनेको थिएन। मैले त्यस्तै कुनै प्रोजेक्ट भयो, मैले कुनै राख्न सक्ने भयो भने चाहिँ म डेफिनेटली सम्झिन्छु भनेको थिएँ। ठ्याक्कै जुर्यो, त्यसपछि प्रोजेक्ट जुर्यो। अनि मैले एउटै मात्रै क्वेसन सोधेँ, नानी तिमीलाई नाच्न आउँछ आउनु भनेर सोधेँ। नाच्छु भनेर भने स्योर हो नि, फेरि बाहिरले नाचे जस्तो हुन नि, फेरि म्युजिक भिडियो भने नाच्छु भनेर। तर म चाहिँ एकदम टोटल्ली हुन्छ नि सक्रै भएको हुन्छ, तपाईँले डान्स पनि हेर्नुभयो, ऊ चाहिँ हुन्छ कुनै त्यो अब प्रोफेसनल मोडलभन्दा कम छैन ऊ चाहिँ।
Thank you.
ससन दाइलाई होइन यस्तै खालको कुनै म्युजिक भिडियो भने भविष्यमा मलाई पनि सम्झिनु होला भनेको थिएँ कि। अनि म चाहिँ गाउँमा थिएँ, अनि सन्तोष भाइ ल तिमीले भने जस्तै एउटा भेटिया छ, तिमी चाहिँ आइहाल भन्नुभयो। अनि म भोलिपल्टै गाडी चढेर आइहालेको थिएँ कि गाउँबाट। अनि मलाई अरूभन्दा नि खेल्न पाऊँ भन्दा पनि एक्सपिरियन्स लिनु थियो कि, नयाँ नयाँ कुराहरू कस्तो हुँदो रहेछ के हुन्छ। त्यो सोलोमा चाहिँ दाइले खेलाइसक्नु भएको थियो। अब यस्तो कुराहरूमा चाहिँ म टोटल्ली केही थाहा थिएन कि, अनि यस्तोमा खेल्न मौका पाएँ। अनि धेरै कुरा रहेछ मैले सिक्न बाँकी, डान्सहरूदेखि लिएर यताउता सबै, कति घरमा नाचे जस्तो नहुँदो रहेछ होइन। अनि क्यामेरा अगाडि अलिक गाह्रो हुँदो रहेछ यस्तो यस्तोहरूमा। अनि त्यस्तै नयाँ नयाँ कुराहरू सिकियो।
एउटा चाहिँ तपाईँको टिकटकमा निकै भाइरल भएको भिडियो थियो त्यो होइन, त्यो इङ्ग्लिसमा अलिकति त्यो बोलेको होला, अलिकति सुनाउन न त्यो।
ए त्यो
धेरै नै त्यो भाइरल भएको थियो होइन, धेरै ठाउँमा हामीले।
टन्नै छ इङ्ग्लिसमा भाइरल भएको। अब कुन चाहिँ सुनाउनु त, धेरै छ ह्यान्डसम पाडोहरू, झ्यामपुतली भैँसीको नामहरू, त्यो भैँसीको उटपटाङहरू नामहरू राखेर पिङ्कुजी काकी दुनियाँ राखेर अनि त्यस्तै त्यस्तै अब मान्छेहरूलाई मन पराएर देशो विदेशको मान्छेहरूले चाहिँ मन पराउनुहुन्छ, अनि नेपालको कुराहरूको याद आउँछ भनेर अनि एकदम माया गर्नुहुन्छ, सपोर्टिभ हुनुहुन्छ। अनि त्यही हो।
एउटा चर्चित कुनै एउटा अलिकति गरेर देखाउनु।
Hello everybody, this is a handsome part of our village. It is very handsome. It has lots of fake ID in Facebook. Don't believe anyone. Only this is a real handsome part हो भनेको थिएँ होइन। अनि त्यो वाला राम्रो परेको थियो। अनि सबै डान्स गर्दा चाहिँ अलिकति लाज लागेको थियो, छोरी मान्छेलाई समाउनु पर्दो रहेछ, बानी थिएन। ए कम्मर समाउ न कम्मर समाउ भन्छन्, अनि हात कामिरहेछ। अनि त्यो चाहिँ अलिकति डरलाग्दो भयो, अरू त ठिक ठिक भयो। अनि
किन त्यस्तो तपस्यासँग डराउनु पर्ने कारण के थियो?
होइन होइन, उसँग डराएको होइन क्या, कम्मर समाउने एक्ट थियो एउटा, अनि हात थुर्रो कामिरहेको थियो। ए समाउ समाउ भनेर ऊ आफूले हात तान्दै समाउँदै गरेको थियो। मलाई चाहिँ एकदम लाज लागेको थियो, फर्स्ट टाइम भएर होला। अनि त्यस्तै त्यस्तै एकदम फ्रेन्डली रहेछ धन्न, अनि मलाई पनि सजिलो भयो यो खालको म्युजिक भिडियो उ गर्नलाई।